नमस्कार, एभिन्युज टेलिभिजनको नियमित खबर बुलेटिन एभिन्युज एट खबरमा स्वागत छ। म गौतम रेग्मी। सुरुमा मूल खबर। पोखराबाट जुम्ला जाँदै गरेको नेपाल एयरलाइन्सको 9NABB जहाज सम्पर्क विहीन। जहाजमा 3 जना चालक दलका सदस्यसहित 18 जना सवार। संविधान सभा अध्यक्षको निर्वाचन फागुन 6 गते हुने। एमाले पूर्व सभाध्यक्ष नेम्वाङलाई अघि सार्ने। प्रधानमन्त्री कोइरालासँग भारतीय कंग्रेस नेता करण सिंहको भेट। एक वर्षमा संविधान लेखिनेमा सिंहद्वारा विश्वास व्यक्त। भेनेजुएलाका राष्ट्रपतिद्वारा सरकार विरोधी आन्दोलनमा बाह्य शक्तिको हात रहेको आरोप। आफूलाई सहयोग गर्न जनतालाई आग्रह। र सिरियाली शान्ति वार्ता सिरियाकै कारण। खबरको सिलसिला प्रारम्भ गरौं नेपाल एयरलाइन्सको जहाज सम्पर्क विहीन सम्बन्धी प्रसंगबाट। काठमाडौँबाट पोखरा हुँदै जुम्लाका लागि उडेको नेपाल एयरलाइन्सको ट्विन ओटर विमान सम्पर्क विहीन भएको छ। नेपाल एयरलाइन्सको 9NABB विमान चालक दलका 3 सदस्यसहित 18 यात्रुसहित सम्पर्कविहीन भएको हो। 15 यात्रुमध्ये एक बच्चा समेत रहेको बताइएको छ। पोखरामा विमानले इन्धन मात्र भरेकाले यात्रुबारे जानकारी नभएको पोखरा विमानस्थलले जनाएको छ। यद्यपि अहिले विमानमा सवार सबै यात्रुको जानकारी प्राप्त भइसकेको छ। विमान सम्पर्क विच्छेद भइसकेपछि अहिलेसम्मको जानकारीको बारेमा यति बेला कुराकानी गर्नको लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ नेपाल एयरलाइन्सका प्रवक्ता रामहरि शर्मा। रामहरिजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
जुन विमान आज 12:40 बजे पोखराबाट जुम्लाका लागि उडान भरेको थियो, त्यो विमान करिब करिब 1:15 बजेबाट सम्पर्क विहीन अवस्थामा रहेको छ। यद्यपि अहिलेसम्म यो बीचमा विभिन्न अपुष्ट खबरहरू पनि आइरहेका छन्। तपाईँहरूसँग यो बारेको आधिकारिक जानकारी के छ?
अहिलेसम्म हामीसँग प्राप्त समाचार अनुसार जहाज स्टिल मिसिङ र अननोन अवस्थामै छ।
र खोजी कार्य कसरी अगाडि बढिरहेको छ यो जहाजको अहिलेसम्म?
आवाज त्यति क्लियर आएन, फेरि भन्नुहोस् त।
अहिले यो जुन मिसिङ जहाज भन्नुभएको छ यहाँले, खोजी कार्य कसरी अगाडि बढाइरहेको छ? विभिन्न सञ्चार माध्यममा स्थान नै किटान गरेर यसको पुष्टि भए जसरी नै खबरहरू सम्प्रेषण भइरहँदा यहाँहरू के भन्नुहुन्छ?
यो खोजी कार्य रेस्क्यु कोर्डिनेसन सेन्टर एयरपोर्टमा एउटा सेन्टर छ, उसले कोर्डिनेसन गरेर गरिराखेको हुन्छ। र यस सम्बन्धी जानकारीहरू प्राप्त हुन्छ, डिटेलमा जानकारीहरू। अहिलेसम्म हामी प्राप्त जानकारी अनुसार चाहिँ 12:40 जहाज उडेको हो, लगभग 2 बजेसम्ममा पुग्नुपर्ने जुम्लामा हो र जुम्लामा पुगेर बिचमा कता गयो जहाज र मिसिङै भइरहेको छ। त्यस्तो फेला परेको अहिलेसम्म समाचार छैन।
विभिन्न सञ्चार माध्यममा अर्घाखाँचीको केही ठाउँहरूको नाम आइरहेको छ, यो बारेमा यहाँहरूलाई जानकारी छैन?
हजुर।
कुराकानीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामहरि शर्मा, नेपाल एयरलाइन्सका प्रवक्ता हुनुहुन्थ्यो। उहाँले बताउनु भए अनुसार अहिलेसम्म विमानको बारेमा कुनै पनि जानकारी प्राप्त भएको छैन। पोखराबाट 12:40 बजे उडान भरेको जहाज अहिलेसम्म सम्पर्कविहीन अवस्थामै रहेको छ। नेपाल एयरलाइन्ससँग अहिलेसम्म यो जहाजको बारेमा कुनै पनि जानकारी प्राप्त भएको छैन। अहिलेसम्मको अवस्थामा जहाज सम्पर्कविहीन नै रहेको छ र जहाजको खोजी कार्य भइरहेको छ। यद्यपि जहाजको बारेमा कुनै पनि जानकारी प्राप्त नभएको भनेर नेपाल एयरलाइन्सका प्रवक्ता रामहरि शर्माले हामीसँग भर्खरै मात्रै कुराकानीका क्रममा बताउनु भयो। यद्यपि अर्घाखाँचीको खिदिम गाविसको मरुवाकोटको आसपासमा ठुलो आवाजमा केही खसेको आवाज त्यहाँका स्थानीय बासिन्दाले सुनेको र उक्त विमान भएको भनेर त्यहाँबाट अपुष्ट खबर प्राप्त भइरहेको छ। यद्यपि नेपाल एयरलाइन्ससँग यो बारेमा जानकारी छैन। सुरक्षा निकायका कुनै पनि सुरक्षा अङ्गले यसलाई पुष्टि गरिसकेको अवस्था छैन भने कहीँ कतैबाट पनि यो खबरको पुष्टि भइसकेको छैन। केही समय अगाडि मात्रै पोखराबाट एउटा हेलिकप्टर उद्धारका लागि खोजबिनका लागि उडेको थियो। यद्यपि त्यो हेलिकप्टर पनि खराब मौसमका कारण त्यहाँ पुग्न सकेको छैन र त्यहाँका स्थानीय बासिन्दाले पोखरा विमानस्थल त्यस्तै गरी भैरवा विमानस्थलमा जानकारी गराएअनुसार अर्घाखाँचीको खिदिम गाविसको मरुवाकोटको आसपासमा जङ्गल क्षेत्रमा त्यहाँ ठुलो आवाजले केही खसेको जस्तो र आगलागी पनि भएको केही स्थानीयवासीले देखेको भन्ने खबर प्राप्त भएको छ। यद्यपि अहिले अर्घाखाँचीको मौसमी अवस्थाको कुरा गर्ने हो भने त्यहाँ असिना परिरहेको अवस्था छ, पानी परिरहेको अवस्था छ। लगातार 2 दिनदेखि मौसमी अवस्थामा सुधार आउन सकेको छैन। यसका कारणले पनि जुन स्थान स्थानीय बासिन्दाले भनेका छन् त्यो स्थानमा खोजी कार्यका लागि उडेको हेलिकप्टर पुग्न सकिरहेको छैन। यद्यपि सबै सुरक्षा निकायहरू यति बेला विमानको खोजीमा लागेका छन्। नेपाल एयरलाइन्सले पनि विभिन्न निकायसँग समन्वय गरेर यसको खोजी कार्य गरिरहेको छ भने।
यो विमानसँग सम्बन्धित सानोभन्दा सानो खबर सङ्कलनका लागि नेपाल एयरलाइन्स, त्यसै गरी नागरिक उड्डयन प्राधिकरण, विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल, भैरहवा विमानस्थल र जुम्ला विमानस्थल यति बेला लागि परेको छ। यद्यपि अहिलेसम्म आधिकारिक स्थिति, विमानको बारेको आधिकारिक स्थिति बाहिर आउन सकेको छैन। करिब करिब 3.5 घण्टा 4 घण्टाको समय बितिसक्दा जसरी विमान यो सम्पर्क विच्छेद भइरहेको छ, यो हिसाबमा यति 4.5 घण्टासम्म विमान आकाशमा रहन नसक्ने र अहिलेसम्म कुनै पनि विमानस्थलसँग विमानले सम्पर्क नगरेको अवस्थामा विमान दुर्घटना नै भएको भनेर अनुमान लगाइएको छ। अर्घाखाँचीका स्थानीय बासिन्दाले पनि विमान दुर्घटना भएको भनेर खबर दिइरहेका छन् त्यहाँबाट। यद्यपि यो पुष्टि हुन भने सकेको छैन। यस अर्थमा पनि अहिलेसम्म नेपाल एयरलाइन्सको ट्विनेटर विमान जुन काठमाडौँबाट पोखरा हुँदै जुम्लाका लागि उडान भरेको थियो, त्यो विमान सम्पर्क विच्छेद अवस्थामा नै रहेको छ। अहिलेसम्म विमानको यकिन जानकारी प्राप्त हुन सकेको छैन। यस बीचमा 1:06 जाँदाखेरि पोखरा विमानस्थलमा सम्पर्क गरेको जहाज त्यस पछाडि 1:15 भैरहवा विमानस्थलसँग सम्पर्कमा रहेको थियो। त्यस पछाडि सम्पर्क विच्छेद भएको हो। भैरहवा विमानस्थलमा जहाजले सम्पर्क गरिरहँदा उसले भैरहवाको मौसमी अवस्थाको बारेमा जानकारी लिएको थियो भैरहवा विमानस्थलबाट भने भैरहवा विमानस्थलले जहाजको त्यति बेलाको लोकेसन माग्दाखेरि 25 माइलको दूरीमा भैरहवा विमानस्थलबाट 25 माइलको दूरीमा जहाज रहेको जानकारी प्राप्त भइसके पछाडि त्यो बाहेक अन्य केही पनि कुरा हुन नसकेको भनेर भैरहवा विमानस्थलका प्रमुखले हामीसँग कुराकानीमा बताउनु भएको थियो। र अहिलेसम्मको अवस्थामा नेपाल एयरलाइन्स त्यसै गरी विभिन्न विमानस्थल सुरक्षा निकायहरूको कुरालाई आधिकारिक मान्ने हो, त्यसलाई आधार मान्ने हो भने अहिलेसम्म पनि विमान सम्पर्कविहीन अवस्थामा नै रहेको छ। विमानको खोजी कार्य जारी रहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब संविधान सभा बैठक सम्बन्धी प्रसंग। संविधान सभा अध्यक्षका लागि पर्सि निर्वाचन हुने भएको छ। आजको संविधान सभा बैठकले पर्सिका लागि निर्वाचन कार्यक्रम तय गरेको हो। आजको संविधान सभाको बैठकले निर्वाचन कार्यतालिका अनुमोदन समेत गरेको छ। बिहान बसेको कार्यव्यवस्था परामर्श समितिको प्रस्ताव अनुसार संविधान सभा बैठकको अध्यक्षता गरिरहेका सूर्यबहादुर थापाले पर्सिका लागि निर्वाचन हुने कार्यतालिका पढेर सुनाएका थिए।
65 को नियम 7 को उपनियम 1 बमोजिम संविधान सभाको अध्यक्षको निर्वाचन 2070 साल 6 गते मंगलबार अपराह्न 5 बजेको समय तोकेको छु। साथै उक्त नियमावली बमोजिम संविधान सभाका महासचिव श्री मनोहर प्रसाद भट्टराईलाई संविधान सभाको अध्यक्षको निर्वाचन कार्यक्रम सम्बन्धी आजै प्रकाशित गर्न दिन्छु।
बैठकले सभामुख निर्वाचनका लागि व्यवस्थापिका संसदका महासचिव मनोहर भट्टराईलाई निर्वाचन अधिकृत तोकेको छ। आजै निर्वाचन अधिकृतले निर्वाचन कार्यक्रम समेत सार्वजनिक गरेका छन्। सार्वजनिक कार्यक्रम अनुसार सहमतिका आधारमा सभामुख चयन गर्नका लागि सोमबारको समय छुट्याइएको छ। अन्तरिम संविधानको धारा 71 को 1 अनुसार राजनीतिक दलहरूले सहमतिका आधारमा उम्मेदवारी दर्ता गराउनका लागि सोमबार बिहान 10 बजेदेखि 2 बजेसम्मको समय दिइएको छ। सहमति अनुसार उम्मेद्वार तय भए सोही दिन उम्मेद्वारको नाम प्रकाशित हुनेछ। सोमबारसम्म दलहरूका बीचमा सहमति कायम नभए मंगलबार बिहान 10 बजेदेखि 2 बजेसम्म बहुमतीय प्रक्रियाबाट उम्मेदवारी चयन गर्नका लागि उम्मेदवारी दर्ताको समय छुट्याइएको छ। कार्यसूची अनुसार सोही दिन दिउँसो 2:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। मत विभाजनद्वारा संविधान सभा अध्यक्ष निर्वाचनका लागि भने बेलुकी 5 बजेको समय निर्धारण गरिएको छ। सोही बैठकमा सभामुख चयनका लागि मतदान हुनेछ। सभामुख नचुनिएको अवस्थामा अहिलेका ज्येष्ठ सदस्य सूर्यबहादुर थापाले संविधान सभाको अध्यक्षता गरिरहेका छन्। प्रधानमन्त्री निर्वाचनको समयमा कंग्रेसले संविधान सभा अध्यक्षमा नेकपा एमालेलाई सहयोग गर्ने गरी 7 बुँदे सहमति गरेको छ। सोही सहमतिका आधारमा नेकपा एमाले सुभाष नेम्वाङलाई संविधान सभा अध्यक्षको रूपमा अघि सारेको हो। उनी अघिल्लो संविधान सभाका समेत अध्यक्ष हुन्, तर मन्त्रीमण्डलमा गृह मन्त्रालय कसले पाउने भन्नेमा विवाद भएपछि सभामुख को हुने भन्नेमा पनि विवाद छ। सरकार विस्तारका बारेमा कंग्रेससँग भएको असमझदारी लगायतका विषयमा छलफल गर्न नेकपा एमालेको स्थायी समिति बैठक जारी छ। बैठकले संविधान सभाको अध्यक्षको उम्मेदवारीका लागि नाम समेत सिफारिस गर्ने बुझिएको छ। आजको संविधान सभाको बैठकपछि एमाले संसदीय दलका नेता केपी ओलीले सभाध्यक्षमा पूर्व सभामुख सुभाष नेम्वाङले उम्मेदवारी दिने जानकारी दिए।
आजको बैठकमा गृहको विवादमा पार्टीले लिने निर्णयको विषयमा छलफल हुँदैछ। कंग्रेस नेतृत्वको सरकारमा जाने विषयमा एकीकृत माओवादी भित्र छलफल सुरु भएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले कंग्रेस नेतृत्वको सरकारमा जाने विषयमा पार्टी केन्द्रीय कार्यालयको बैठक बोलाएर छलफल गरेका हुन्। हिजो प्रधानमन्त्री एवं कंग्रेस सभापति सुशील कोइरालासँगको छलफलपछि दाहालले आज केन्द्रीय कार्यालयको बैठक बोलाएका हुन्। बैठकमा सरकारमा नजाने पूर्व निर्णयमा पुनर्विचार गर्ने विषयमा प्रारम्भिक छलफल भएको बताइएको छ। छलफलमा सहभागी नेताहरूले नयाँ सरकार गठनपछिको राजनीतिक परिस्थितिको बारेमा छलफल भएको जानकारी दिए। बैठकमा अध्यक्ष दाहालले प्रधानमन्त्री सुशील कोइरालाले सहयोगका लागि आग्रह गरेको जानकारी गराएका थिए। तर बैठकमा सहभागी अधिकांश नेताहरूले गत साता मात्रै भएको निर्वाचनमा विपक्षमा मतदान गरेकाले तत्काल सरकारमा सहभागी हुन नहुने सुझाव दिएका थिए। बैठकपछि एकीकृत माओवादी नेताहरूले कंग्रेसको पछिल्लो प्रस्तावका विषयमा छलफल भए पनि निर्णय भइ नसकेको जानकारी दिएका छन्। बैठकमा सत्ता साझेदार नेकपा एमालेको अल्झनका कारण सरकारले पूर्णता पाउन नसके सरकार बाहिरै बसेर भए पनि सरकार सञ्चालनका लागि कंग्रेसलाई सहयोग गर्न सकिने विषयमा पनि छलफल भएको बताइएको छ। केन्द्रीय कार्यालय बैठकमा सभामुखको निर्वाचनमा पार्टीको भूमिका लगायतका विषयमा पनि छलफल भएको थियो। बैठकमा संसदीय दलको नेता र उपनेता चयनका बारेमा छलफल भए पनि ठोस निर्णय हुन नसकेको बताइएको छ। नेपाल भ्रमणमा रहेका भारतीय सत्तारूढ दल कंग्रेस आएका नेता डाक्टर करण सिंहले प्रधानमन्त्री सुशील कोइरालालाई भेटेर बधाई दिएका छन्। संविधान सभाको चुनाव सफलतापूर्वक गरेकोमा राजनीतिक दल तथा सरकारलाई धन्यवाद दिँदै एक वर्षमा संविधान लेख्ने काम पूरा हुनेमा समेत उनले विश्वास व्यक्त गरेका छन्। नेपाली जनता एक वर्षमा संविधान लेखिने र मुलुक समृद्धिको दिशामा अगाडि बढ्ने आशामा रहेकाले जनताको भरोसा अनुरूप काम गर्न समेत उनले कोइरालालाई आग्रह गरेका छन्। मन्त्रीमण्डल विस्तारमा भइरहेको ढिलाइबारे संचारकर्मीले राखेको जिज्ञासामा नेता सिंहले यो आन्तरिक मामला भएकाले यसमा भारतको कुनै चासो नरहेको बताए।
पुराने हमारे मित्र हैं और पहली बार प्रधानमंत्री के रूप में हम उनसे मिले, उनको बधाई दी हमने अपनी ओर से भी, देश की ओर से भी।
अलिकति लेफ्टमा साथी।
जस्तो अभी सरकार बन्ने दो पार्टीको नहीं मिल रहा है बाद में, इस बात पे कोई बातचीत हुआ?
वो नहीं, ये तो उनका अंदरूनी मामला है, इसमें हम क्या कह सकते हैं। हमारी तो शुभकामनाएं हैं यथाशीघ्र सरकार बन जाए, यथाशीघ्र संविधान, यही हम लोग चाहते हैं।
तीन दिने नेपाल भ्रमणमा रहेका सिंहले हिजो काठमाडौँमा भएको कार्यक्रममा असल छिमेकीका नाताले नेपाललाई सघाउनु भारतको कर्तव्य भएको बताएका थिए। नेता सिंह दक्षिण एसियामा सहकारी विकास, शान्ति र सुरक्षा सम्बन्धी दुई दिने क्षेत्रीय सम्मेलनमा सहभागी हुन नेपाल आएका हुन्। यसैबीच भारतीय नेता राजनाथ सिंह समेत भोलि नेपाल आउँदैछन्। नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले नेपालको संविधान नेपालीले नबनाई कतैबाट बनेर आउन लागेको दावी।